हरे कृष्ण। माहाभारत कथा अन्तर्गत रहेर उद्योग पर्व अन्तर्गत हामीले अम्बोपाख्यायन पर्व अन्तर्गत रहेर हिजो हामीले अम्बा यस प्रकार जब शाल्वले यस प्रकार अम्बालाई चाहिँ अस्वीकार गरे, स्वीकार्न मानेनन्। तत्पश्चात विभिन्न सन्तहरूका साथमा गएर तत्पश्चात यिनले आफ्ना मावली हजुरबुवा आदिका साथमा मिलेर परशुरामजीसँग भेटघाट गरेको सम्मका प्रसङ्गहरू श्रवण गर्यौं। यद्यपि कथा अलि अगाडि बढिसकेको थियो, आवाज त्यति पछिल्लो आधी घन्टा जतिको आवाज प्रष्ट भएन, त्यो कथालाई फेरि सुनाउनु पर्यो भनेर धेरैले फोन गर्नुभएका कारण हामी अम्बा एवं परशुरामजीको संवादबाटै आज कथा पुनः प्रारम्भ गर्छौँ। र बार बार परशुरामजीले हे पुत्री, हे बालिके, तिमी वास्तवमा चाहन्छौ के? किनभने गङ्गानन्दन भीष्मले पनि मेरो कुरा मान्छन्, शाल्वले पनि मेरो कुरा मान्छन्, यी दुवैले मेरो वचन ननाग्ने भएका कारण के छ त भन्दा तिमी मलाई स्पष्ट गरेर भन कि तिमीलाई परशुरामसँग रोष हो अथवा शाल्वले स्वीकारोस् भन्ने लाग्छ भन्दाखेरि मलाई अब त्यो शाल्व नरेशले भन्दा पनि मलाई बडो क्रोध र मेरो यो स्थिति पुग्नुमा म सबैभन्दा ठुलो दोष भीष्मको देख्छु। मैले सबैभन्दा ठुलो दोष भीष्मको देखेका कारण गङ्गानन्दन भीष्मसँग बदला लिनु नै मेरो मुख्य उद्देश्य हो। तत्पश्चात परशुरामले जसरी तिमीले चाहिँ चाहेकी छौ त्यसै प्रकारले तिमी चाहिँ सृञ्जयकी छोरीकी छोरी भएका कारण मेरा लागि पनि तिमी छोरी समान छौ। हे भामिनी, कुरुश्रेष्ठ भीष्मका समीपमा तिमी जानु र नरपति भीष्मले मेरो आज्ञा अवश्य पनि पालन गर्नेछन्। करिष्यति वचो मह्यं श्रुत्वा च नराधिपः, कि तिनले मेरो कुरा अवश्य पनि काट्ने छैनन्। यसकारण तिमी भन हे राजकुमारी, के चाहन्छौ तिमी, ठ्याक्कै तिमीले चाहेको के हो तिमीले बताऊ, शाल्व वा भीष्म हामी कहाँ जाने हो? तब के भन्छन् भन्दा यिनले, हे निष्पाप, हे महाबाहु परशुराम, मेरो कामना पूर्ण गरिदिनुहोस्। एष मे क्रियमाणाय भारतेन तदा विभो अवध्रेति संकल्पो घातयेतम महाव्रतम तस्मात् कामं महामेध्यम राम सम्पादया नघ जहि भीष्म महाबाहो यथावृतम पुरन्दर। के हे देवी, तिमी ठ्याक्कै के चाहन्छौ भनेर जब परशुराम भगवानले यस प्रकार प्रश्न गर्नुभएपछि, हे प्रभु, भरतवंशी भीष्मले जब मलाई यो दशामा पुर्याएका छन् भने मेरो हृदयमा संकल्प के छ भन्दा ती व्रतधारीको वध गर्ने मेरो हृदयमा संकल्प छ। हे निष्पाप महाबाहु राम, आज मेरो यो कामनालाई पूर्ण गरिदिनुहोस्। जसरी इन्द्रले वृतासुरको वध गरेका थिए त्यसै गरी भीष्मको वध गरिदिनुहोस्। तत्पश्चात अम्बाले यति भनिसके पछाडि परशुरामजी त्यो कन्यालाई भन्नुहुन्छ, हे सुन्दरी, हे काशी राजकुमारी, म आफ्नो प्रतिज्ञा अनुसार कुनै पनि वेदवेत्ता ब्राह्मणले जबसम्म आवश्यकता ठान्दैनन् अथवा ब्राह्मण आदिलाई चाहिँ आपतमा परेको देख्दिनँ तबसम्म मैले अस्त्र शस्त्र नउठाउने यस्तो प्रकारको प्रतिज्ञा लिएको छु। यसकारण म आफ्नो इच्छा अनुसार के छ त भन्दाखेरि बिना कुनै ब्राह्मणलाई कुनै आपत नपरिन्जेल म शास्त्र नउठाउने भएका कारण हे देवी, म यो प्रतिज्ञाको रक्षा गर्दै तिम्रो कार्य सिद्ध गर्नेछु। भीष्म एवं शाल्व दुवै मेरा आज्ञाका अधीन भएका कारण हे निर्दोष अङ्ग भएकी सुन्दरी, म तिम्रो कार्य पूर्ण गर्नेछु, तिमी चिन्ता नगर। हे भामिनी, म कुनै पनि हिसाबले न नतु शस्त्रं ग्रहिष्यामि कथंचिदपि भाविनिः ऋते नियोगाद विप्राणाम एष मे समय कृतः। कि ब्राह्मण आदिको आज्ञा बिना, ब्राह्मणको आज्ञा बिना मैले अब हतियार उठाउँदिनँ, यस्तो मेरो प्रतिज्ञा भएका कारण म मेरो प्रतिज्ञालाई पूर्ण गर्दै, मेरो प्रतिज्ञालाई यथोचित रूपमा राख्दै तिम्रो इच्छा कस प्रकार पूर्ति गर्न सक्छु। तब अम्बा भन्छन्, हे भगवान, मम दुःखं भगवता व्यापनेयं यतस्ततः तच्च भीष्म प्रसूतं मे तं जहीश्वरमाचिरम्। कि हे भगवान, जसरी हुन्छ मेरो दुःखलाई हजुरले दूर गरिदिनुहोस्, यही मात्र मेरो इच्छा छ। यो दुःख भीष्मले पैदा गरेका कारण त्यो भीष्मलाई वध गर्नुहोस्, दण्डित गर्नुहोस्। हे भगवान। तब परशुरामजी भन्नुहुन्छ, हे काशी राजपुत्री, फेरि सोच विचार गरेर भन तिमीले, यद्यपि भीष्म तिम्रा लागि परम वन्दनीय छन्, तथापि यदि मैले भनी भनेदेखि शिरसा वन्दनार्होपि गृह्यति गिराममः, मैले आदेश दिएँ भनेदेखि तिम्रा चरणलाई आफ्ना शिरमा राखेर भीष्मले माफी माग्नेछन्, अथवा भीष्मले तिम्रा चरणलाई आफ्नो शिरमा धारण गर्नेछन् यदि मैले आज्ञा दिएँ भने। यद्यपि छन चाहिँ के छन् त भन्दा भीष्म सदा सर्वदा तिम्रा लागि वन्दनीय छन्, यद्यपि वन्दनीय हुँदा हुँदै पनि के छ त भीष्मले तिम्रा चरणलाई आफ्ना शिरमा धारण गर्नेछन्। यस कारण सोच विचार गरेर भन्दाखेरि भन्नुहुन्छ, जहि अम्बा भन्छन्, जहि भीष्म रणे राम गर्जन्तम असुरम यथा समाहुतो रणे राम मम चेदिच्छसि प्रियम प्रतिश्रुतं च यदपि यत् सत्यं कर्तुमर्हसि। हे भगवान, के यदि हजुर मेरो साँच्चै नै प्रिय गर्न चाहनुहुन्छ, मलाई खुसी बनाउन चाहनुहुन्छ र जसरी हजुरले पूर्वकालमा प्रतिज्ञा गर्नुभयो, हजुरले भन्नुभयो केही समय अगाडि म तिम्रो जसरी पनि हित गर्छु, किनभने जसरी तिमी सृञ्जयकी चाहिँ नातिनी हौ त्यसै गरी मेरी पनि नातिनी हौ, यसकारण तिमी आफ्नो दुःख सुनाऊ, म सबै कार्य चाहिँ तिम्रो कथन अनुसार म तिम्रो कार्य पूर्ति गरिदिनेछु भनेर भन्नुभयो। यदि हजुर त्यो वचनमा टेक्न चाहनुहुन्छ र यदि हजुरले साँच्चै नै मेरो प्रिय गर्न चाहनुहुन्छ, यदि साँच्चै नै हजुरले मेरो हित गर्न चाहनुहुन्छ भने हे परशुराम, हे भगवान, हजुर युद्धमा आमन्त्रित हुनुहोस्, असुर समान गर्जना गर्ने त्यो भीष्मलाई मार्नुहोस् र आफ्नो प्रतिज्ञा जो गर्नुभएको छ त्यो प्रतिज्ञालाई सत्य गर्नुहोस्, किनभने भीष्मले युद्धमा लडेर भिडेर जबरजस्ती मेरा हरण गरेका हुन्। यसकारण तपाईँले पनि युद्धमा तिनलाई युद्धको बडो लालसा छ, युद्धमा बडो अहङ्कारी छन्, युद्धमा मलाई कसैले जित्न सक्दैन, यस्तो प्रकारको अभिमान राखेर के गर्छन् त भन्दाखेरि तिनले त्यो अभिमानवश चाहिँ युद्ध गर्ने गर्छन् र त्यही अभिमानमा रहेर चाहिँ युद्ध गरेर मलाई जबरजस्ती हरण गरेर लिएर गएका हुन्। यसकारण हे भगवान, हजुरले के गर्नुहोस् त भन्दा आफ्नो प्रतिज्ञालाई सत्य गर्नुहोस्। यस प्रकार बार बार भन्छन्, हे महाभाव, हजुरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहोस् र मेरो यस प्रकार हित गर्नुहोस्। तब परशुराम एवं अम्बा यस प्रकार जब बातचित गर्दै थिए, वार्तालाप हुँदै थियो, कुराकानी हुँदै थियो, त्यस समय धर्मात्मा ऋषि अकृत व्रणले के भन्नुहुन्छ त भन्दा, हे महाभाव, यो कन्या हजुरको शरणमा आएकी कारण हजुरले यिनको त्याग गर्नुहुन्न, शरणमा आएका व्यक्तिको त्याग सर्वथा अनुचित छ, यो यहाँले नै हामीलाई सुनाउनु भएको धर्म हो। हे भृगुनन्दन भगवान राम, यदि युद्धमा हजुरले आह्वान गर्नुभयो भनेदेखि भीष्म हजुरका अगाडि आएर हजुरसँग आफ्नो परिचय, हजुरका समीप आफ्नो पराजय स्वीकार गरि नै हाल्छन् र हजुरको सामिप्यमा आएर आफ्नो पराजय स्वीकार गरिहाल्छन्, हजुरका कुरा मानिहाल्छन्। यति भए पछाडि यी कन्याको कार्य पनि सिद्ध हुन्छ, हजुरले हतियार पनि उठाउन पर्दैन। यसकारण तिनलाई आह्वान गर्नुहोस् युद्धका लागि। अब आफ्नै गुरुले युद्धका लागि आह्वान गरेपछि ती आउँछन्, ल गुरुदेव मैले हारेँ भनिहाल्छन् र आफ्नो पराजय स्वीकार गरे पछाडि यी कन्याको पनि जो इच्छा पूर्ति हुन्छ, हजुरले हतियार पनि उठाउनु पर्दैन। यसो गर्नाले हे महामुनि राम, हजुरको जो वचन पनि सिद्ध हुन्छ, सत्य सिद्ध हुन्छ अनि साथमा के छ त भन्दाखेरि हजुरले समस्त क्षेत्रीयहरूलाई जितेर ब्राह्मणहरूको बीचमा प्रतिज्ञा गर्नुभएको थियो कि यदि कोही ब्राह्मण क्षेत्रीय अथवा शूद्र ब्राह्मणसँग द्वेष गर्छन् भने निश्चय नै तिनलाई मार्छु। साथमा भयभीत भएर शरणमा आएका शरणार्थीको परित्याग पनि म जीवित रहँदा रहँदै कसै प्रकार गर्ने छुइनँ। यस प्रकार हजुरले चाहिँ युद्धमा एकत्र भएका क्षेत्रीयहरूलाई जितेर यस्तो प्रकारको चाहिँ प्रतिज्ञा गर्नुभएको थियो। यसकारण हे भगवान, यहाँ शरणमा आएकी स्त्रीको पनि हजुरले त्याग गर्नु परेन। उता युद्धमा हजुरका समीपमा भीष्मले यसै पनि हार मानिहाल्छन्। त्यति गरे पछाडि उता युद्ध पनि के भयो त भन्दाखेरि यो युद्धपट्टि पनि हतियार उठाउनु परेन। परशुराम स्वयं अगाडि चाहिँ देखिसके पछाडि भीष्मले आफ्नो हार मानिहाल्छन्। त परशुराम भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, हजुरले जे भन्नुभयो यो ठिक छ, तदनुरूप म कार्य गर्छु। सकेसम्म सामनीतिद्वारा यदि कार्य हुन्छ भने म यो आफ्नो प्रतिज्ञालाई राख्दै प्रतिज्ञालाई चाहिँ परिपूर्ण रूपमा पालना गर्दै म सामनीति अन्तर्गत रहेर कार्य गर्छु। यसै पनि यदि मैले सामनीति अनुसार कार्य गर्दाखेरि यदि भीष्मले मानेनन् भनेदेखि त्यतिखेर युद्धको स्पृहा राख्ने भीष्मले मेरो कुरा सुनेनन् भने तिनको अभिमानलाई मैले त्यतिखेर चुर गरिदिनेछु। हनिष्याम्येनम उद्रिक्तमितिः मे निश्चिता मतिः। यदि चाहिँ अभिमानमा बसेर चाहिँ ती व्यक्तिले अभिमानी भएर ती भीष्मले चाहिँ यदि मेरो कुरा मानेनन् भने त्यो अभिमानीलाई मैले वध गरिदिनेछु, यति निश्चय गरेर भन्नुहुन्छ। काशीराज कन्याका हृदयमा जो कार्य छ त्यो बडो धर्म अनुकूल छ। यसकारण यिनको सिद्धिका लागि, यिनको कार्य सिद्धिका लागि म स्वयं नै त्यहाँ भीष्मका समीपमा जानेछु। यति भनेर महातेजस्वी परशुरामजी ती ब्रह्मवादी महर्षिहरूलाई साथमा लिएर प्रस्थान गर्नुभयो। प्रस्थान गर्नका लागि उद्धत हुनुभयो। तत्पश्चात त्यो रात्रि त्यहीँ बिताएर भोलिपल्ट बिहान सन्ध्या उपासना, गायत्री जप एवं अग्निहोत्र आदि सबै गरेर तपस्वी मुनि के भयो त भन्दा भीष्मलाई दण्डित गर्ने उद्देश्य राखेर आश्रमबाट निस्कनुभयो। यस प्रकार परशुरामजी सरस्वती नदीको तटमा आश्रय लिएर एक रात्रि बिताउनुभयो। यस प्रकार गर्दै तीन दिन पछाडि हस्तिनापुर नजिकै एउटा वनमा चाहिँ रहेर यस प्रकार मलाई सन्देश पठाउनुभयो, हे राजन, परशुरामजी आउनुभएको छ, परशुरामको प्रिय गर्नका लागि सेवामा उपस्थित हुनु भनेर। तत्पश्चात म मेरा गुरुदेव एवं तेजका भण्डार महाबली भगवान परशुरामजी हाम्रो राज्यको सीमामा आउनुभएको छ यस्तो थाहा पाए पछाडि बडो वेगपूर्वक उहाँको सेवामा भनेर लागे कि म परशुरामजीको सेवामा लाग्न भनेर यस प्रकार आफ्नो राज्यबाट गएँ। त्यस समय एउटा गाईलाई अगाडि गरेर ब्राह्मणहरूबाट घेरिएर देवता समान तेजस्वी ऋत्विज एवं पुरोहितका साथ चाहिँ म भगवान परशुरामको सेवामा उपस्थित भएँ। म परशुरामजीको समीपमा पुगेँ र परशुरामजीलाई यथोचित रूपमा उहाँको सत्कार आदि कार्यहरू गरेँ। उहाँको सेवा सत्कार सबै गरे पछाडि प्रतापी परशुरामजीले मैले प्रदान गरेको सारा यस प्रकारले चाहिँ पूजा स्वीकार गर्नुभयो र भन्नुभयो परशुरामजीले, हे भीष्म, तिमी आफैलाई चाहिँ पत्नीको इच्छा छैन, विवाह गर्नु छैन, अनि फेरि कुन विचार राखेर तिमीले काशीराजकी कन्याको अपहरण गर्यौ, आफ्नो घरमा लिएर गयौ, अनि फेरि यिनलाई घरबाट निकालिदियौ, यो यशस्विनी राजकुमारी धर्मबाट यिनलाई भ्रष्ट गरिदियौ परशुराम। तिमीले यसको स्पर्श गर्यौ, जबरजस्ती हरण गरेर लिएर गयौ। यस्तो अवस्थामा अरू कसैले यिनलाई स्वीकार पनि गरेनन्। परामृष्टा त्वया हिमाम कोही गन्तु मिहारहतिहि। यसकारण तिमीले यसको धर्म भ्रष्ट गरिदियौ, तिमीले जबरजस्ती हरण गरेर लिएर गयौ। जो यसका प्रेमी थिए तिनी पछि पछि आउँदै गर्दा तिनलाई जबरजस्ती युद्धमा हरायौ, युद्धमा तिनलाई चाहिँ लडायौ र तत्पश्चात तिमीले के गर्यौ त आफ्नो कुन यजन सिद्धि गर्नका लागि भनेर हरण गर्यौ र फेरि के कार्यले यसलाई दरबारबाट घरबाट निकालिदियौ। तिमीले यसलाई हरण गरेर लिएर गएका कारण शाल्वराजले विवाह गर्नका लागि इन्कार गरिदिए, विवाह गर्नका लागि सर्वथा मानेनन्, यिनलाई सर्वथा रूपमा त्यागिदिए। विवाहको प्रस्ताव जब यिनी विवाह गर्न भनेर गइन् तब शाल्वराजले यिनलाई त्यागिदिए। यसकारण अब मेरो आज्ञाले तिमीले यिनलाई ग्रहण गर। तस्मादिमा मनियोगात प्रतिगृह सह भारतः, कि तिमीले ग्रहण गर, तिमीले चाहिँ अब वास्तवमा यी राजकुमारीलाई स्वधर्म पालनको अवसर प्रदान गर्नुपर्छ। यिनी स्त्री शरीरमा छिन्, पति प्राप्तिको इच्छा छ यिनलाई, यसकारण यिनको जो इच्छा छ पति प्राप्त गर्ने जो स्वधर्म छ यिनको, यी राजकुमारीलाई पति सेवा रूपी स्वधर्म पालनको अवसर प्रदान गर। तिमीले राजाहरूलाई यस प्रकार अपमान गरेर यिनलाई हरण गरेर लिएर गइसके पछाडि यिनलाई अब कसले स्वीकार गर्छ? तब यस प्रकार परशुरामजीको यो वचन सुने मैले, यहाँ भीष्मजी बताउँदै हुनुहुन्छ दुर्योधनलाई कि परशुरामजी त्यतिखेर बडो उदास हुनुहुन्थ्यो। परशुरामजीलाई उदास देखेर मैले भने, हे भगवान, यिनलाई मैले स्वीकार गर्न पनि सक्दिनँ, साथमा नाहमेनाम पुनर्दध्याम ब्राह्मण भात्रे कथञ्चन, साथै मेरो भाइ विचित्रवीर्यसँग पनि मैले विवाह गर्न सक्दिनँ यिनको। अब किन त भन्दाखेरि यिनले पहिल्यै मैले शाल्वस्याहम इति प्राह पुरा मामेव भार्गव मया चैवाभ्यानो गयाताः गए तेयम गतेयम नगरम प्रति, कि यिनले मलाई पहिल्यै म शाल्व के हुँ, शाल्वलाई मैले वरण गरिसकेँ, शाल्वले पनि एकान्तमा मलाई वरण गरिसकेका छन्। यस प्रकार भनेका कारण जब अरू कुनै पुरुषलाई वरण गरिसकेकी स्त्रीलाई कसरी मैले भाइसँग विवाह गराउन सक्छु वा मैले वरण गर्न सक्छु? मेरो त कुरै भएन, म त आजीवन ब्रह्मचार्यको व्रत लिएका कारण मैले वरण गर्ने कुरै भएन, म भाइका लागि समेत अब यिनलाई स्वीकार गर्न सक्दिनँ, किनभने यिनी आफैले चाहिँ मैले शाल्वलाई वरण गरिसके र शाल्वले मलाई गोप्य रूपमा वरण गरिसके, एकान्तमा वरण गरिसके भनेका कारण अब कसरी मैले भाइका साथ यिनको विवाह गर्न सक्छु? यसकारण अब यिनलाई मैले जाने आज्ञा दिएर यिनी शाल्वको नगरमा गएकी थिइन्। तत्पश्चात कहाँ गइन् के गरिन् मलाई थाहा छैन। आज 81 हजुरका साथमा मैले यिनलाई देख्दैछु। यसकारण यी शाल्व के हुन्, शाल्वले वरण गरेको यिनलाई र यिनले पनि शाल्वलाई वरण गरेको कुरा यिनकै मुखबाट मैले सुनेको हुँ। यसकारण यिनलाई मैले मेरा लागि त कुरै रहेन, म आजीवन ब्रह्मचार्यको व्रत धारण गरेर बसेको व्यक्ति, साथमा मैले मेरा भाइका लागि पनि अब यिनलाई वरण गर्न सकिँदैन। र के छ त भन्दा म आफ्नो प्रतिज्ञाबाट पछाडि हट्न सक्दिनँ। क्षत्रियहरूका लागि क्षात्र धर्म भनेकै आफ्नो प्रतिज्ञा हो। म न भयले कसैको डर त्रासले, न त दया भाव राखेर, न धन आदिको लोभले तथा कुनै प्रकारको कामना यस्तो हृदयमा राखेर मैले क्षत्रिय धर्म परित्याग गर्न सक्दिनँ। यो मेरो जो स्वीकार गरेको मेरो जो क्षत्रिय धर्म छ, यो धर्मलाई मैले कसै गरी पनि परित्याग गर्न सक्दिनँ। यो सुने पछाडि भगवान परशुरामजी आँखा राता राता पारेर क्रोधले व्याप्त हुनुभयो र भन्नुहुन्छ, हे नरश्रेष्ठ, यदि तिमीले मेरो कुरा मान्दैनौ भने म मन्त्रीहरूसहित तिम्रो यसै क्षण वध गरिदिनेछु। यस प्रकार बार बार तुरुन्त अम्बालाई स्वीकार गर अनि बार बार अम्बालाई स्वीकार गर्नका लागि आदेश दिनुभयो। मैले बार बार मनाइ गरेँ। तब के भन्नुभयो भने, यदि तिमीले मैले भनेको मान्दैनौ भनेदेखि म तिम्रो वध गर्नेछु, तिम्रा मन्त्रीहरूसहित तिम्रो सारा राज्यलाई मैले निमेट पारिदिनेछु। यस प्रकार बार बार मलाई भय देखाउनुभयो। परशुरामजीले यस प्रकार क्रोधयुक्त भएर बडो आवेशमा आएर बार बार मलाई युद्धका लागि भन्नुभयो, अथवा तिमी युद्धमा चाहिँ यस प्रकार मैले तिमीलाई वध गर्नेछु भनेर भन्नुभयो। तथापि मैले बार बार ती महात्मासँग बडो शान्त रहेर उहाँलाई शान्त गर्नका लागि भनेर अनेक प्रकारले प्रार्थना गरेँ, तर शान्त गर्न सकिनँ। उहाँ केही गरे पनि परशुराम भगवान शान्त हुनु भएन। तब मैले ती ब्राह्मण शिरोमणिको चरणमा शिर झुकाएर पुनः प्रणाम गर्दै बार बार, हे भगवान, मसँग इच्छा गर्ने हजुरलाई त्यस्तो मसँग युद्ध गर्ने इच्छा कहाँबाट भयो? यो मसँग यो युद्ध गर्नु चाहिँ हजुरलाई के उचित छ? साँच्चै नै हजुर मलाई युद्ध गर्न चाहनुहुन्छ, मसँग युद्ध गर्न चाहनुहुन्छ? मैले यस प्रकार उहाँको चरणमा शिर झुकाएर बार बार सोधेँ कि भगवान, साँच्चै नै हजुर मसँग युद्ध गर्नै चाहनुहुन्छ त? किनभने बाल्य अवस्थामा मलाई चारै प्रकारका धनुर्वेदको शिक्षा हजुरले नै प्रदान गर्नुभएको, हजुरबाट नै धनुर्वेदको शिक्षा प्राप्त गरेर हे भगवान आज म योग्य भएको छु, म हजुरको शिष्य हुँ, हजुरको शिष्य हुँ, हजुरबाटै मैले सबै प्रकारको ज्ञान प्राप्त गरेको भने मसँग युद्ध साँच्चै नै हजुर गर्न चाहनुहुन्छ?
त परशुरामजीले आँखा राता राता पारेर मलाई, हे महामती भीष्म, यदि तिमीले मलाई गुरु मान्छौ भनेदेखि तिमीले मेरो आज्ञा पालन गर्थ्यौ। यदि मलाई साँच्चै गुरु मान्छौ भनेदेखि मेरो प्रिय गर्नका लागि, मेरो इच्छा पूर्ति, मेरो कामना पूर्ति गर्नका लागि काशीराजकी कन्यालाई ग्रहण गर, अन्यथा यदि ग्रहण गर्दैनौ भनेदेखि तिमीले पक्कै पनि शान्ति प्राप्त गर्न सक्दैनौ। मसँग लड्नै पर्छ, मसँग युद्ध हुने नै छ तिम्रो, म युद्धमा तिमीलाई चाहिँ पराजित गर्ने नै छु। यस प्रकार या त तिमीले कुरुकुलको रक्षा गर्नका लागि यो अम्बालाई धारण गर, अम्बालाई ग्रहण गर, अथवा युद्धका लागि तयार हो। यसकारण तिमीले चाहिँ या त मसँग युद्ध गर, या त मेरो प्रिय गर्ने हेतुले, मेरो इच्छा पूर्ति गर्ने हेतुले, मेरो कामना पूर्ति गर्ने हेतुले यो अम्बालाई ग्रहण गर। किनभने मैले अम्बालाई वचन दिएको छु कि यसको जो अपराधी होला त्यसलाई दण्डित गर्छु भनेर। या त तिमी अपराधी नबन, यसलाई ग्रहण गर, अथवा अपराधी भाँति दण्डका लागि तयार हो। यस्तो प्रकारले जब परशुरामजीले भन्नुभयो तब भीष्मजीले पनि स्पष्ट रूपमा, हे ब्रह्मर्षि, यसो भएदेखि अब बेकारको श्रम किन गर्ने? हे गुरुदेव, हजुर मेरा गुरु हुनुहुन्छ, यति सोचेर हजुरलाई प्रसन्न गर्ने चेष्टा गर्दै मैले चाहिँ बार बार हजुरलाई सम्झाउन खोजेँ, हे भगवान, अन्यथा यो अम्बालाई त मैले पहिले नै परित्याग गरिसकेको हुँ, जसलाई मैले एकपटक परित्याग गरिसकेँ तिनलाई फेरि मैले स्वीकार गर्दिनँ। यसकारण जो यिनलाई परित्याग गर्नुको पनि कारण छ, जो पराई पुरुषप्रति को जातो परभावम हि नारीं व्यालिमिव स्थितां वासयेत गृहे राजन स्त्रीणां दोषो महात्यतः। के पराई पुरुषप्रति आसक्ति राख्ने स्त्री सर्प भाँति भयंकर हुन्छन्। को यस्तो बुद्धिमान पुरुष होला जसले जानी बुझिकन ती सर्प समान स्त्रीलाई आफ्नो घरमा स्थान दिन्छन्? किनभने स्त्रीहरूको सबैभन्दा ठुलो दोष भनेकै परपुरुषमा अनुरागलाई मानिएको छ। जो परपुरुषप्रति आफ्नो पतिलाई छोडेर परपुरुषप्रति अनुराग राख्छन्, त्यस्ता परपुरुषप्रति अनुराग राख्ने व्यक्तिलाई, त्यस्तै स्त्रीलाई सर्वथा स्वीकार गर्न सकिन्न, तिनलाई घरमा स्थान दिन सकिन्न। अनि यहाँ भीष्मजी यो कुरा बताउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ कि यदि म मात्र यिनको दोषी, यदि शाल्वप्रति यिनको यद्यपि प्रेमको भाव, यद्यपि त्यो कामासक्त यदि शाल्वप्रति नभएको भए आज जति अपराधी यिनले मलाई देख्छन् त्यति नै अपराधी यिनीप्रति भीष्म जति अपराधी हुन् त्यति नै अपराधी शाल्व पनि हुन्। तर शाल्व पनि अपराधी हुँदाहुँदै शाल्वप्रति बदला लिने वा शाल्वलाई चाहिँ दण्डित गर्ने त यिनले विचार गरेनन्। यिनले त केवल म प्रति मात्र द्वेष राखेन। यसको अर्थ यद्यपि यिनको हृदयमा शाल्वप्रति कामोचित भाव छ, यसकारण त्यो कामोचित भाव जसको परपुरुषप्रति छ तिनलाई कसले स्वीकार गर्न सक्ला? म मेरा भाइका लागि पनि यिनलाई स्वीकार गर्न सक्दिनँ। यसकारण हे भगवान, हे परशुराम, इन्द्रको भयले पनि मैले धर्मको त्याग गर्न सक्दिनँ। यसकारण हजुरले जे गर्नुपर्ने हो मलाई शीघ्रता पूर्वक मलाई दण्डित गर्नुहोस्। हे विशुद्ध हृदय भएका परम बुद्धिमान परशुराम, पुराणमा महात्माहरूले भनेको सुनेको छु, मरुदगणले एक समय भनेको सुनेको छु। के सुने? अयम चापि विशुद्धात्मन पुराणो श्रूयते विभो मरुत्तेन महाबुद्धे गीत श्लोको महात्मनः। कि मैले पौराणिक कालमा महाबुद्धिमान मरुदगणहरूले यस प्रकार भनेको सुनेको छु। के सुनेको छु भन्दा गुरुरोप्यवलिप्तस्य कार्य कार्याम अजानतः उत्पथ प्रतिपन्नस्य प्रति परित्यागो विधीयते। कि यदि गुरुले पनि अहंकारमा आएर, अभिमानवश गर्वमा आएर यस प्रकार बडो अभिमानमा भरिएर चाहिँ कर्तव्य के हो, अकर्तव्य के हो, कर्म के हो, अकर्म के हो, धर्म के हो, अधर्म के हो, यो यदि बुझेनन् र कुपथको आश्रय लिए भने त्यस्ता गुरुलाई परित्याग गरिदिनुपर्छ। कुमार्गी गुरुलाई, कुपथमा लागेका गुरु यदि अभिमानमा भरिएर धर्म र अधर्म, कर्तव्य र अकर्तव्यको भलिभाँति निर्णय गर्न सक्दैनन् भने त्यस्ता गुरुलाई त्यागिदिनुपर्छ।
अतः हजुर मेरा गुरु हुनुहुन्छ, यो भलिभाँति बुझेका कारण मैले अधिकाधिक हजुरलाई सम्मान गरेँ, अधिकाधिक हजुरलाई चाहिँ मैले भलिभाँति रूपमा हजुरको सम्मान गर्ने प्रयास गरेँ। मैले हे भगवान, हे गुरुदेव, अधिकाधिक यस प्रकार हजुरप्रति प्रेमको भाव राखेँ, अधिक अधिक सम्मान गर्दै गएँ, प्रेमपूर्वक हजुरलाई हजुरप्रति सम्मान गर्दै मैले चाहिँ हजुरलाई गुरुका भावमा अधिकाधिक सम्मान गरेँ। तर हे भगवान, हजुरले म प्रति शिष्य समान व्यवहार गर्नु भएन, हजुरले गुरु समान व्यवहार मसँग गर्नु भएन, यसकारण म हजुरसँग युद्ध गर्नेछु। एक त हजुर गुरु, त्यसमाथि पनि हजुर ब्राह्मण, त्यसमाथि पनि अझ विशेष कुरा के छ भन्दाखेरि हजुर तपस्यामा मभन्दा धेरै अगाडि हुनुहुन्छ, बडो तपस्वी हुनुहुन्छ। हजुर जस्ता पुरुषलाई मैले कसरी मार्न सक्छु, यस्तो विचार गरेर मैले अहिलेसम्म हजुरका सारा वाणीहरू, तीक्ष्ण जो वाणीहरू हजुरले बोल्नुभयो त्यसलाई मैले चुपचाप सहन गरेँ। तर यदि ब्राह्मण पनि क्षत्रिय भाँति हातमा धनुष बाण लिएर चाहिँ यस प्रकार युद्धमा क्रोधपूर्वक चाहिँ अगाडि आएर युद्ध गर्न लाग्छन् भनेदेखि र ढाड देखाएर भाग्दैनन् भने त्यस्तो स्थितिमा क्षत्रियाणाम स्थितो धर्मे क्षत्रियोस्मि तपोधन ब्रह्महत्या न तस्य स्याद् इति धर्मेषु निश्चय। धर्मको निश्चय के छ भन्दा त्यस्तो स्थितिमा क्षत्रिय धर्ममा रहेर मैले क्षत्रिय धर्म अनुकूल चाहिँ युद्ध गर्दाखेरि कुनै पनि प्रकारको ब्रह्महत्या आदिको पाप लाग्दैन, ब्रह्महत्या आदिको दोष लाग्दैन। यस्तो धर्मशास्त्रको निर्णय छ। यसकारण हजुर ब्राह्मण भए पनि म हजुरसँग युद्ध गर्छु। यो यथा वर्तते यस्मिन् तस्मिन्नेव प्रवर्तयन् नाधर्म समवाप्नोति न चाश्रेयश्च विन्दति। जसले जस्तो व्यवहार गर्छन् तत् अनुरूपकै व्यवहार त्यो व्यक्तिसँग गरियो भनेदेखि अधर्म प्राप्त हुँदैन, अमङ्गल पनि हुँदैन। यस्तो धर्मशास्त्रको वाणी भएका कारण हे भगवान, लौकिक कृत्य एवं धर्मको विवेचनामा कुशलता प्राप्त गरेका देशकालका तत्त्व जान्ने व्यक्तिहरूले अर्थको विषयमा संशय उत्पन्न यदि भयो भने अर्थलाई छोडेर संशय शून्य भएर हृदयले केवल धर्मको अनुष्ठान मात्र गर्नु भनेका छन्। हे राम, अब यो अम्बा ग्रहण गर्न योग्य छन् कि छैनन्, यी ग्रहणीय हुन् कि होइनन्, अग्रहणीय हुन् कि के हुन्, यस सम्बन्धमा संशयको विषय छ। यसकारण के छ त भन्दा यिनलाई ग्रहण गर्नुभन्दा पनि म आफ्नो महान धर्ममा स्थित रहन्छु। म आफ्नो धर्ममा स्थित रहेर क्षेत्रीयोचित धर्मको अध्ययनमा रहेर हजुरसँग युद्ध गर्छु, यो नै मेरा लागि श्रेयस्कर छ। हे भगवान, त्यस समय हजुरले मेरो त्यो अलौकिक महाबाहुबल चाहिँ हजुरले त्यतिखेर देख्नुहुनेछ। हे भृगुनन्दन, यस्तो स्थितिमा जे मैले गर्नेछु, त्यति जे हजुरले युद्ध चाहनुहुन्छ भने म युद्ध गर्नेछु। हे महाबाहु, जो हजुरको युद्ध विषय कामना त र अभिमान छ,